साथीहरु, तपाईहरु युट्युबमा काम गर्दै आइराख्नु भएको छ भने यहाँनिर मैले स्क्रिनमा देखाइरहेको छु। सो तपाईहरु सम्झिनुहोस्, यो सेटिङ तपाईको अन भएको छैन। जसरी भए पनि तपाईले यो सेटिङलाई अन गर्नुपर्ने हुन्छ, तब मात्र तपाईको भिडियोहरू धेरै भ्युअरहरू सामु जान्छ। किन भन्दा तपाईले यहाँनिर यो सेटिङलाई अन गर्नुपर्ने हुन्छ। साथीहरु, म तपाईहरुलाई आजको भिडियोमा आफ्नो भिडियोहरू भाइरल भइरहेको छैन र यो सेटिङहरू कसरी अन गर्ने यो कुरा सिकाउन गइरहेको छु। भिडियोलाई हेर्दै हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है। ठुला ठुला क्रिएटरहरूको किन भिडियोहरू मिलियन मिलियन भ्युजहरू जान्छ, धेरै भ्युजहरू आउँछ भनेपछि उनीहरूले यहाँनिर देख्न सक्नुहुन्छ यो सेटिङलाई अन गरेको हुन्छन्। र साना क्रिएटरहरू जसले युट्युबमा भर्खर भर्खर काम गरिराख्नु भएको छ त्यो साथीहरूलाई भने पक्कै पनि थाहा छैन। त्यसैले गर्दा यो भिडियो तपाईँलाई एकदम पुरा हेल्प पुग्नेवाला छ। म यो कुरा सिकाउन गइरहेको छु। म सबैभन्दा पहिला अब तपाईँहरूलाई एक एक गरी सिकाउँछु। यहाँनिर म वाइटी स्टुडियोमा आएँ। वाइटी स्टुडियोमा आइसके पश्चात तपाईँले सिम्पली आफ्नो प्रोफाइलमा यसरी दाब्नुहोला। अब प्रोफाइलमा दाब्नुभयो भने साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ एउटा सेटिङ भन्ने अप्सन रहेको छ। यो सेटिङमा यसरी क्लिक गरिदिनु होला। यति क्लिक गर्नुभयो भने साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर नोटिफिकेसनको अप्सन देख्न सक्नुहुन्छ। यो नोटिफिकेसनमा यसरी क्लिक गरिदिनु होला। यसरी क्लिक गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ, म तपाईँहरूलाई एक एक गरी सिकाउन गइरहेको छु। यहाँनिर माथितिर देख्न सक्नुहुन्छ कमेन्ट देख्न सक्नुहुन्छ, एनालाइटिक्स है, त्यसपछि एचिभमेन्ट देख्न सक्नुहुन्छ, पोलिसी अनि अर्निङ देख्न सक्नुहुनेछ। यो तपाईँको यहाँनिर यसरी अप छ भने, यसरी अप छ भने तपाईँहरूले चाहिँ यसलाई अन गरिदिनु होला, यसरी अन गरिदिनु होला है। सो तपाईँहरूले यहाँनिर भनेको इन्सिट अबाउट यो च्यानल भनेको छ है त। सो यो सबै तपाईँहरूले अन गर्नुहोला। अब अन गर्नुभयो भने यहाँनिर अर्को कुरा सिकाउन गइरहेको छु। यहाँनिर कमेन्ट भन्नेमा यसरी यहाँनिर कमेन्ट भन्ने देख्न सक्नुहुनेछ। यो कमेन्टमा यसरी क्लिक गरिदिनु होला। अब यहाँनिर एउटा कुरा म तपाईँहरूलाई मोस्ट इम्पोर्टेन्ट सिकाउन गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ धेरै साथीहरूको यहाँनिर मेरो यो च्यानलको पनि यहाँनिर हाइलाइट कमेन्ट मात्र रहेको छ, भनेको हाइलाइट कमेन्ट मात्र मैले देख्न पाउँछु है। त्यसैले गर्दा तल ननमा पनि नगरिदिनु होला। तपाईँले चाहिँ यसको चाहिँ सिधै तर अलमा क्लिक गरिदिनु होला, यसरी अलमा सेलेक्ट गरिदिनु होला। अब तपाईँले यो अलमा सेलेक्ट गर्नुभयो भने तपाईँको भिडियोमा जति पनि साथीहरूले कमेन्ट गरिरहेको हुन्छन् त्यो कमेन्टमा तपाईँले कमेन्टको रिप्लाई दिनुभयो भने सो नयाँ नयाँ क्रिएटर साथीहरूलाई के हुन्छ, ल मेरो कमेन्टको रिप्लाई दियो, मैले पनि उसलाई सपोर्ट गर्नुपर्छ है भन्ने सोच जान्छ। त्यसैले गर्दा तपाईँकोमा 10-15 सब्सक्राइब छ भने त्यो 10-15 सब्सक्राइब साथीहरूले तपाईँहरूलाई चाहिँ लाखौँ सब्सक्राइबसम्म पनि पुर्याउन सक्छ। त्यसैले गर्दा तपाईँहरूलाई चाहिँ यो कमेन्टलाई अल गरिदिनु र आएका कमेन्टहरूलाई तपाईँले रिप्लाई दिने काम गर्नु। रिप्लाई गर्नुभयो भने तपाईँले पनि मेरो रिप्लाई आयो भनेर त्यो साथीले सब्सक्राइब गरिदिन्छ र थुप्रै तपाईँहरू भ्युअर सामु यो त्यही 10-15 सब्सक्राइबरले पुर्याइदिन्छ है। सो अब यति गरेपछि यहाँनिर यति काम भयो, अझै धेरै कुराहरू रहेको छ। म पहिलो यहाँनिर अन्तिममा चाहिँ तपाईँहरूलाई एकदम त्यो जुन अघिकै मैले देखाएको थिएँ त्यो देखाउँछु, त्यो सिकाउँछु है त। सो अब यसरी ब्याक आउँछु म। यहाँनिर करेन्सी भनेको छ, यहाँनिर तपाईँ अब कुन देशमा हुनुहुन्छ अथवा कुन देशको करेन्सी हो, अब मोनिटाइज भएको छ भने त्यो करेन्सीहरू सेलेक्ट गर्न सक्नुहुन्छ। अनि यहाँनिर च्यानल पर्मिसन भनेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। अब यसमा पनि म क्लिक गरेँ। यसमा भनेको तपाईँहरू टिममा मिलेर काम गरिराख्नु भएको छ। मानिलिउँ एउटा साथी विदेशतिर छ र अर्को साथी नेपालमै छ भने सो यो पर्मिसनले एकदमै काम गर्छ र तपाईँहरूले पनि चिनेर मात्र साथीहरूलाई पर्मिसन दिने काम गर्नुहोस्, किन भन्दा तपाईँको यो च्यानललाई ह्याक गरिदिन सक्ने त्यस्तो सम्भावना धेरै रहेको हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ मैले ओनर चाहिँ मेरो रहेको छ भने यहाँनिर नेपाली हट न्युजलाई मैले यहाँनिर म्यानेजरको एक्सेस दिएको छु यो च्यानल हेर्नको लागि है। यस्तै तरिकाले तपाईँहरूले पनि दिन सक्नुहुन्छ। दिनको लागि यहाँनिर इन्भाइटमा यसरी क्लिक गर्नुहोस्। इन्भाइटमा क्लिक गर्नुभयो भने यहाँनिर कुन जिमेल हालिदिनु होला है, कुनमा चाहिँ दिने म्यानेजर एक्सेस, एडिटर, तपाईँले चाहिँ एडिटर लिमिटेड होइन, सो सुमित एडिटर, भ्युर अनि त्योहरू दिन सक्नुहुनेछ। यो तरिकाले सकेसम्म तपाईँको चिनेको साथीहरूलाई दिनुहोस्। तपाईँहरू दाजुभाइहरूले मिलेर काम गरिराख्नु भएको छ भने यो एकदमै बेस्ट रहेको छ है त। सो अब म यहाँबाट ब्याक आउँछु। यसरी ब्याक आइसके पश्चात यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले एउटा पेन्सिलको आइकन है त। सो यो पेन्सिलको आइकनमा दाब्नुहोला। धेरै 99% क्रिएटरहरूलाई यो कुराहरू थाहा छैन क्या, सेटिङ कसरी चाहिँ अन गर्ने भन्ने कुराहरू थाहा छैन, त्यही भएर म तपाईँहरूलाई सिकाउन गइरहेको छु। यहाँनिर तपाईँहरूले अन्य च्यानलका लिङ्कहरू डिस्क्रिप्सनहरू लगाउन सक्नुहुनेछ है त। सो अब त्यसपछि यहाँनिर तलतिर देख्न सक्नुहुन्छ होम ट्याब भनेको छ, यो तपाईँको वाइटी स्टुडियोमा गएर हेर्नु, यहाँनिर होम ट्याब भनेको छ। अब यो होम ट्याबमा यसरी क्लिक गरिदिनु होला। सो साथीहरू मोस्ट इम्पोर्टेन्ट भनेको अब यहाँनिर रहेको छ है त, होम ट्याब भनेको छ। यहाँनिर यो दुईवटा तपाईँको अन छैन भने अन गरिदिनु होला, मैले यहाँनिर अन गरेको छु। यहाँनिर माथितिर देख्न सक्नुहुन्छ तपाईँहरूको show your channel home tab to highlight and showcase content for your audience भनेको छ। सो यसले के भनेको छ भने तपाईँको जुन पुरानो पुरानो भिडियोहरू छ त्यो माथि हाइलाइटमा माथि तपाईँको होम स्क्रिनमा देखाउँछ क्या। यहाँनिर सो मैले देखाइरहेको छु, मेरो युट्युबमा नाम हान्नुभयो भने त्यहाँनिर पुरानो पुरानो भिडियोहरू पनि देखाउँछ है, र तपाईँको हाइलाइट भएको भिडियोहरू पनि देखाउँछ। अब त्यो हेरिसके पश्चात तपाईँको हेर्ने भ्युवरले यो पनि भिडियो हेर्ने लायकको रहेछ, के रहेछ, धेरै भ्युजहरू पनि छ, हाइलाइटमा आएको छ भनेर त्यसबाट पनि क्लिक गरेर त्यसमा पनि तपाईँहरूलाई मोस्ट इम्पोर्टेन्ट भ्युजहरू आउन सक्छ है त। सो त्यसलाई अन गरिदिनु होला। त्यसपछि तल यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर फर युमा चाहिँ यहाँनिर भनेको छ YouTube recommend your content based on viewer interest भनेको छ। यहाँनिर तपाईँको चाहिँ यहाँनिर जो साथीहरूले भिडियो हेर्छ, सो अझै इन्ट्रेस्टवाला भिडियोहरू चाहिँ त्यो साथीको युट्युबको होमतिर पठाइदिरहेको हुन्छ क्या है। त्यो तरिकाले पनि तपाईँको अझै तपाईँले त्यस्तै कन्टेन्टमा दम दिनुभएको छ भने अवश्य पनि त्यो भ्युवरहरूले चाहिँ मस्त तरिकाले तपाईँको भिडियो हेर्न सक्छन्। त्यही भएको हुनाले तपाईँले यो दुईवटा सेटिङलाई अन गर्नुहोस् र उता तपाईँको कुन च्यानल हो तपाईँले चाहिँ त्यहाँनिर गएर तपाईँको च्यानल सेलेक्ट गर्नुहोस्, माथि सर्चमा गएर त्यो तल तलको पुरानो पुरानो भिडियो हाइलाइट भएको भिडियोहरू माथितिर आएर बस्छ है। यो कुरा तपाईँहरूलाई क्लियर भइसक्यो। सो अब म यहाँनिर ब्याक आउँछु, यहाँनिर म यसरी ब्याक आएँ, ब्याक आएर म युट्युबमा आएँ। अब मैले जुन अगाडि देखाएको थिएँ यो कुरा रहेको छ, यो कुरा म अब तपाईँहरूलाई सिकाउन गइरहेको छु कहाँबाट आउने भनेर। सो सिम्पली तपाईँहरू चाहिँ आफ्नो युट्युबमा आउनु होला। युट्युबमा आउनुभयो भने साथीहरू यहाँनिर देख्न सक्नुहुनेछ। सो तपाईँले सेटिङको अप्सन, यो सेटिङको अप्सनमा यसरी क्लिक गरिदिनु होला। यति सेटिङको अप्सनमा क्लिक गर्नुभयो भने साथीहरू अब तपाईँले जुन मैले देखाएको थिएँ त्यो कुरा तपाईँहरूलाई यहाँनिर सिकाउन गइरहेको छु है। सो त्यसको लागि तपाईँहरूले चाहिँ यहाँनिर सिधै तपाईँहरूले अरूमा यसरी क्लिकै नगर्नुहोस्, तपाईँले सिधै यहाँनिर नोटिफिकेसनमा अन गरिदिनुहोस्। यसरी नोटिफिकेसनमा अन गरिदिनुहोस्। अब नोटिफिकेसनमा अन गर्नुभयो भने यहाँनिर मोबाइल नोटिफिकेसन भनेको छ। सो मैले यसलाई बन्द नै गरेको छु, यसलाई बन्द गरिदिनु। सब्सक्रिप्सन नोटिफिकेसन भनेको छ, यसलाई अन रहेको छ। सो अब तलतिर देख्न सक्नुहुन्छ च्यानल सेटिङ भनेको छ है त। सो यहाँनिर देख्न सक्नुहुन्छ tap to here to manage notification setting for each subscribe channel भनेको छ है त। सो यहाँनिर देख्न सक्नुहुन्छ मैले सबै यहाँनिर अन गरेको छु है। तपाईँहरूले पनि यहाँनिर कसैकोमा यसरी अफ छ भने, यस्तो अफ छ भने तपाईँहरूले चाहिँ यसरी अन गरिदिनु होला है। अब यहाँनिर यो अन गर्नुको फाइदा के रहेको छ यहाँनिर देख्न सक्नुहुन्छ। सिम्पली युट्युबले भनेको छ यहाँनिर रिकमेन्ड भिडियो, सो तपाईँको भिडियोहरू रिकमेन्ड गरिदिने, रिकमेन्ड why to create भनेको छ। अनि त्यसपछि एक्टिभ अन च्यानल भनेको छ, यहाँनिर पोस्ट सब्सक्रिप्सन भनेको छ होइन। सो एक्टिभ अन कमेन्ट भनेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। मेन्सन भनिरहेको छ, सो मेन्सन भनेको छ। त्यहाँ तलतिर देख्न सक्नुहुन्छ प्रमोसन कन्टेन्ट एन्ड अफिसियल भनेको छ। सो वाच टिभी तलतिर देख्न सक्नुहुन्छ। तपाईँहरूले यसलाई अन गरिदिनु होला। आशा छ साथीहरू यो भिडियो हेरिसके पश्चात तपाईँले वाइटी स्टुडियोमा र आफ्नो युट्युबको सेटिङलाई यो तरिकाले गराउन सक्नुहुनेछ। बाँकी अपडेट म तपाईँहरूलाई यस्तै गरेर नै दिन्छु। च्यानलमा नयाँ हुन्छ एउटा सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।